यो पत्र लेख्दैछु म अभागी करण साउद केवल शशीको लागि। खै कहाँबाट सुरु गरौँ मेरा मनका भावनाहरू। सायद कसैको लागि यो पत्र मेरो पहिलो र अन्तिम होला। यो पत्र च्यातेर फाल्नु अगाडि मेरो मनको भावनालाई बुझ्ने कोसिस गर्नु। सम्बोधन गर्दिनँ म तिमीलाई प्रिय भनेर। हो, प्रिय भनेर भनौँ भने यो मनले मान्दैन। हराएछु म सपनाको संसारमा। तिमी मेरो सपनाको एक मुख्य पात्र हौ। तिमी बिनाको मेरो सपना अपूर्ण रहनेछ। आज मलाई यो के भइरहेछ खै, कसरी म आफ्नो मनको भावना व्यक्त गरौँ। म तिमीलाई एकदमै धेरै माया गर्छु। हो, म तिमीलाई एकदमै धेरै माया गर्छु। कहिलेदेखि र किन? हो, कहिलेदेखि र किनको उत्तर त मसँग पनि छैन। मसँग त छ केवल सूर्यको किरण, जुन हिउँले ढाकिएको पहाडले आई ठोकिएको छ। हो, तिमी मेरो त्यही किरण हौ। म आज यो सानो कागजको टुक्रामा आफ्नो मनको वेदना पोख्दैछु। तिमीलाई सम्झेर, तिमीमा हराएर केवल लेखेको यो पत्रमा के लेख्दैछु आफैलाई नै थाहा छैन। तिम्रो यादमा संसारलाई बिर्सिसके, थाहा छैन आज यो किन भइरहेछ। साहित्य आफ्नै मनबाट आउँदो रहेछन्। आज आकाशरूपी सुनसान रातमा चम्किला ताराहरूको माझमा बसेर सम्झिँदैछु म तिमीलाई। त्यही क्षण, त्यही मायालु अनुहार अनि त्यही मिठो मुस्कान, कहाँ बिर्सन सक्छु र म। थाहा छैन आफैलाई यो के भइरहेछ आज। तिमी मेरो हरेक धड्कनमा धड्किरहेछौ, मेरो मुटुमा कैद छौ। मेरो मुटुको प्रत्येक धड्कनले तिमीलाई पुकारिरहेछ। मेरो जीवनमा तिमी केवल आफूलाई पाउनेछौ, मात्र आफूलाई। कति लेखौँ, जति लेख्दा नि थाक्दैन नि औँलाहरू, अनि रित्तिँदैनन् तिमीप्रति उत्पत्ति भएका मनका शब्दहरू। प्लिज मेरो भावनालाई नटुक्र्याउनु ल। यदि तिमी मलाई चाहँदैनौ भने, माया गर्दैनौ भने म जानेछु तिम्रो छाया समेत नभेट्टाउने ठाउँमा। जति कुरा लेखे पनि प्रत्येक शब्दले भनिरहन्छ कि म तिमीलाई माया गर्छु। के तिमी पनि मलाई माया गर्छौ? तिम्रो निर्णयले नै मेरो जीवनको बाटो फेरिदिनेछ। म तिम्रो जवाबको प्रतीक्षामा हुनेछु। म तिम्रो जवाबको प्रतीक्षामा हुनेछु। I love you Shashi, I love you.